नमस्कार है, हामी दार्जिलिङ लक्ष्य समूहबाट केही आज मेम्बरहरू यहाँ हस्पिटलको प्राङ्गणमा फेरि उपस्थित भएका छौँ र यो हस्पिटलको प्राङ्गणमा हामी बार बार यसरी आउनुको औचित्य र आउनुपर्ने अवस्था चाहिँ किन आइरहेको छ भन्दाखेरि चाहिँ विशेष गरी दार्जिलिङको एमआरआई तपाईँहरूलाई थाहा छ, यो एमआरआई बिमार भएको चाहिँ 2024 को 8 नोभेम्बरदेखि र बिमार भएको अब एक वर्ष पनि नाघिसकेको छ एमआरआईले। र हामी पटक पटक आएर यहाँनिर पत्रहरू दिइसकेका छौँ है, जसलाई चाहिँ एमआरआईको विषयमा यहाँ भार देख्छ उहाँलाई हामीले पत्रहरू चढाइरहेका छौँ। र विगत एक वर्षभन्दा बेसी भइसक्यो यो एमआरआईको बन्दको बन्द अवस्थामा छ। र हामी एउटा संस्थाको नातामा चाहिँ यहाँ आएर चाहिँ त्यो अब छिटो बनिनुपर्छ, एमआरआई किन बन्द भन्ने अवस्थामा बन्द अवस्थामा छ र हामी आउँदै यहाँनिर फलोअप कार्यक्रमहरू गरिरहेका छौँ। तर हामी आउँदा आउँदा चाहिँ के भइरहेको छ, अहिले मलाई पनि यहाँ आउँदा आउँदा चाहिँ त्यो हिन्दी पिक्चरको त्यो सिनेमा छ नि एउटा, तारिक पे तारिक, तारिक पे तारिक, तारिक दिएको जस्तो लाग्दैछ मलाई। र घरि हिलियम ग्यासको कुरा आउँछ, घरि स्टेबलाइजरको ग्यासको कुरा आउँछ। अब यो हिलियम ग्यासहरू के के भन्ने कुराहरू हायर अथोरिटीको कसरी मिलाउनुपर्छ, एमआरआई कसरी चल्नुपर्छ त्यो उनीहरूको जिम्मा हो। गोबर ग्यासले चल्ने भए म ल्याइदिन्थेँ है। स्टेबलाइजरको कुरा आउँदा चाहिँ स्टेबलाइजर त्यो रामायण महाभारतको टाइममा चल्ने त्यो ब्ल्याक एन्ड व्हाइट स्टेबलाइजर मेरो घरमा परिरहेको छ, त्यसले त चल्दैन होला, त्यो हायर अथोरिटी हो। जनसाधारणले कसरी सुविधा पाउँछ र कुन चिजबिज ल्याएर त्यो एमआरआई जडान गर्न सकिन्छ छिटो भन्ने त्यो हायर अथोरिटी, त्यो टेक्निकल विषयहरू, त्यो टेक्निकल चिज विषयहरूमा हामी जाँदैनौँ। नभए त हामी ल्याइदिन्थ्यौँ त। त्यो ब्ल्याक एन्ड व्हाइट टिभी छ नि मेरो घरमा, त्यो स्टेबलाइजर त्यसै परिरहेको छ, त्यसले चल्ने भए। हिलियम ग्यासको कुराहरू आउँदैछ, हिलियम ग्यासहरू त अहिले अब समग्रमा आउँदाखेरि चाहिँ के भयो भनेदेखिलाई यो बार बार हामीले तारिक मात्रै पाइरहेका छौँ नि त। र अस्ति चाहिँ पब्लिकले यहाँनिर के भयो भनेदेखिलाई 1 जनवरीदेखि चाहिँ यो एमआरआई चाहिँ अब सुचारू रूपले चल्छ, पब्लिक डोमेनमा चाहिँ तपाईँहरूले तपाईँहरूको संस्थाको थ्रु तपाईँहरूले कुरा राखिदिँदा हुन्छ भन्नुभयो। तर आज तपाईँको आज कति भयो, 21 तारिक भइसक्यो, 21 जनवरीसम्म पनि त्यो चलेको छैन। र नचल्दा चाहिँ फेरि किन चलेन, बिमार त जाति भएन त एमआरआईको भन्ने उद्देश्यले फेरि आएर हामीले चाहिँ एसिस्टेन्ट डिएमओ साहबसँग चाहिँ उहाँलाई नै रहेछ यो एमआरआईको जिम्मा चाहिँ यहाँनिर चाहिँ उहाँलाई देख्छ। र उहाँसँग मैले कुरा गर्दाखेरि चाहिँ हामी संस्थागत हिसाबमा फेरि कुरा गऱ्यौँ आज, किन चाहिँ तपाईँको एमआरआई चाहिँ अहिलेसम्म बनिएन, दार्जिलिङमा त पब्लिकले दुःख पाइरहेको छ त। र विशेष गरी एउटा कुरा पनि के राख्न चाहन्छौँ भनेदेखिलाई हामी चाहिँ साधारण मान्छे हौँ, तपाईँको एमआरआई गर्नु तल सिलगढी जानु सक्दैनौँ, हाम्रोमा यस्तो छैन। यहाँनिर धनी हुने एक्टिङ गर्ने मान्छेहरूको लागि हामी बोलेको पनि होइन है, हामी साधारण हो। अहिले केही भयो भने मलाई चाहिन्छ नि त, तल सिलगढी जानु म सक्दिनँ, यस्तो छैन, हामी त साधारण मान्छे चाहियो। र यहाँको पब्लिकले पनि कतिवटा पाउने कतिजना छ तपाईँको एक्टिङ मात्रै गर्नेहरू, तर अधिकार खोज्नुपर्छ यहाँनिर आएर है। र अहिले हामीले कुरा राख्दाखेरि चाहिँ के भयो, अन्तिम एउटा कुरा चाहिँ के भयो भनेदेखिलाई चाहिँ अब एमआरआई चाहिँ दुईवटा कुराले अड्केको चाहिँ उहाँले बताउनु भयो। र ती दुईवटा कुरा चाहिँ के के रहेछन् त भन्दाखेरि चाहिँ एउटा चाहिँ भन्दैछ उनीहरूले सर्भो स्टेबलाइजर भनिँदो रहेछ। त्यो सर्भो स्टेबलाइजर चाहिँ 400 केजीको रहेछ, सिलगढीमा चाहिँ आइसकेको रहेछ। हेर्नुहोस्, त्यो स्टेबलाइजर एमआरआई चलाउने स्टेबलाइजर 400 केजीको सर्भो स्टेबलाइजर चाहिँ सिलगढीमा आइसकेको रहेछ। तर त्यो 400 केजीको स्टेबलाइजर ल्याउने प्रबन्ध चाहिँ गाडीको प्रबन्ध भएको छैन भन्ने कुरा एक नम्बर बुझ्यौँ। र यो चाहिँ आज राति या भोलि पर्सिभित्रमा चाहिँ यो 400 केजीको सर्भो स्टेबलाइजर पनि आउने रहेछ यहाँनिर। र अर्को दुई नम्बर कुरा चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब यहाँनिर जुन चाहिँ एमआरआई राख्दैछ, एमआरआई जडान गरिँदैछ, त्यहाँनिर चाहिँ एउटा अर्थिङको व्यवस्था, अर्थिङको त्यो भोल्टेज अब के कति 15-20 भन्दै थियो, त्यो टेक्निकल विषयमा हामीलाई थाहा छैन। त्यो 15, 20, 25 कति मिलाउँछ तपाईँहरूले मिलाइहाल्नुहोस् छिटो। यहाँनिर एमआरआईको त्यो अर्थिङको त्यो के भन्छ त्यसलाई, अब त्यो इलेक्ट्रिकहरू के के मिलाउनुपर्छ त्यो तपाईँहरूको जिम्मा हो। र तपाईँहरूले छिटो भन्दा छिटो मिलाएर चाहिँ एमआरआईको एउटा तपाईँको जुन चाहिँ यहाँनिर पब्लिकले सुविधा पाउनुपर्ने एमआरआई चाहिँ पाउनु पऱ्यो नि त पब्लिकले। अनि अन्तमा जाँदा जाँदा म के भन्न चाहन्छु भनेदेखिलाई दार्जिलिङमा अहिले म त सोसियल मिडियामा बोल्नु पनि आजकल म त्यति मन पर्दैन। सोसियल मिडियामा बात छ, सोसियल मिडियामा बोल्छ, सोसियल मिडियामा सबै कुरा हुन्छ, तर यहाँनिर पाउने कुरा पाउने पर्ने कुरा पाउनु पर्ने सुविधामा चाहिँ यी अन्डा जिरो, सबैतिर डेभलप भइरहेको देख्छ, सबै पाइरहेको देख्छ। खै के भएको छ दार्जिलिङमा चाहिँ? केही भएको छैन। सबै चाहिँ अहिले के हुन्छ, सोसियल मिडियामा भुक्ने, सोसियल मिडियामा झगडा पर्ने चाहिँ हामीले थुप्रो देख्यौँ, सबै भइरहेको छ सोसियल मिडिया फेसबुकमा हो तपाईँको। तर फेरि एउटा अहिले केही गर्नु जानुहोस् त पाउँदैन त सुविधा त भनेको जस्तो। अन्त अहिले यहाँनिर अस्पतालमा तपाईँको जेनेरेटर पनि बिग्रिरहेको छ। अब कुरै कुरामा जेनेरेटरको अवस्था अहिले बिग्रिरहेको छ। अस्ति पनि तेल छैन भन्दै थियो कि ल्याइदिउँ म आधा लिटर तेल किनेर, हाम्रो त अवस्था त्यही छ, चल्छ भने म ल्याइदिन्छु आधा लिटर तेल किनेर, जेनेरेटर चल्छ भनेदेखिलाई। अब हामीले सकेको त्यही हो, हामी त साधारण मान्छे गरिब, मैले भनिहालेँ। अनि अरू अरू कुराहरू अब जस्तै तपाईँको दबाई यहाँनिर कुनै कुन चाहिँ एउटा दबाई राखेको छ, अरे त्यो दबाईहरू त पाउनु पऱ्यो नि त साधारण मान्छेले किन्दाखेरि। हामी यस्तो बिमार हुँदा, हाम्रो आमा बाबु बिमार हुँदा सट्टै भित्रबाट लिस्ट देखेर त्यो दबाई दोकानमा सट्टै दिएपछि त हामीले दुई चारवटा दबाई पाउँदैन। त्यो दबाईको लिस्ट बोकेर उता बाहिरतिर जान्छ, सबै दबाई पाउँछौँ। के भएको त अन्त यो त तपाईँको? अन्त दार्जिलिङ चाहिँ एउटा डिस्ट्रिक्ट अस्पताल हो, हेर्नुहोस् है। डिस्ट्रिक्ट अस्पताल चाहिँ राम्रो भयो भनेदेखि त साधारण मान्छेले यहाँ पाउँछ नि त ट्रिटमेन्ट तपाईँको। हामी त मैले अघि भनेँ नि, हामी त सक्दैनौँ, हामी त धनी हुने एक्टिङ गर्नु सक्दैनौँ, हामीलाई चाहिँ सुविधा यहाँ चाहियो। सिलगढी तर चेन्नई भेलोर चाहिँ यसो हुनेहरू जान्छ, यसो नहुनेले त यहाँ पाउनु पऱ्यो नि। अन्त हस्पिटल चाहिँ छ तपाईँको, पाउनुपर्ने सुविधाहरू त पाउँदैन तपाईँको। सब अब ल्यान्डिङ र उयसको लागि मात्रै त हस्पिटल होइन नि। र अन्तमा चाहिँ म के भन्छु भने यो दार्जिलिङलाई सम्हालेर बस्ने है, जुन जुनले चाहिँ यो व्यवस्था तपाईँहरूको दायित्वमा पर्छ, हेर्नुहोस् यो कुराहरू, ठुल्ठुलो कुरा, ठुल्ठुलो मुद्दाको कुरा, ठुल्ठुलो विकासको कुराहरू खै त अन्त? हस्पिटलमा त एमआरआई बिसन्चो भएको नै वर्ष दिन नागिसक्यो त। यी कुराहरू गर्नुहोस् त तपाईँहरूले। शिक्षाको कुराहरू हेरौँ, आज शिक्षाको पनि अलिकति जाउँ न, शिक्षाको कुराहरू हेरौँ तपाईँको। आज नानीहरू पढ्छ, माध्यमिक दिन्छ, एचएस दिन्छ, ग्रेजुएट दिन्छ, तल सिलगढी जानुहोस् त, गल्ली पछि छ नानीहरूले के के गर्छ, के के सब्जेक्टमा पढ्नु, यहाँ छ? यहाँ छ तपाईँको? केही पनि छैन त। हौ, त्यो कुराहरू गर्नुहोस् त। अन्त चाहिँ ठुल्ठुलो कुरा तपाईँहरूले गर्नुभयो भने अँ गर्दैछ है भनेर हामीलाई पनि यसो कान न्यानो पारेर सुन्नु मन लाग्छ भन्दै यो एमआरआई मेसिन चाहिँ अब हामीले आजको जानकारी अनुसार चाहिँ लगभग हप्ता दिनभित्रमा चाहिँ अब यो जडान हुन्छ, हप्ता दिन 10 दिनभित्रमा चाहिँ भन्ने चाहिँ हामीले अब एउटा आश्वासन पाएको छौँ। र तपाईँहरू जसको अन्डरमा यो भारप्राप्त यो जुन चाहिँ रेस्पोन्सिबल लिएर बस्नु भएको छ, यो एमआरआई चाहिँ छिट्टोभन्दा छिट्टो बनाइदिनुहोस्, ताकि हामी जस्तो मान्छे चाहिँ सिलगढी गएर चाहिँ उपचार गर्नु नपरोस् न। अझै हस्पिटललाई अपग्रेड गर्दै लानुहोस् न। खै डिस्ट्रिक्ट हस्पिटल भन्छ, भन्नु पनि तपाईँको आफ्नै मुख छुचो, नभनौँ आफ्नै मुखमा बुचो, किनभने हामी त आउनु पर्यो त। यस्तो छ। र अहिले जाँदा जाँदा यहाँको एउटा जेनेरेटर पनि बिग्रिरहेको छ भन्दै थियो, अस्ति तेल पनि छैन भन्दै थियो, क्या हो यस्तो? र छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ यहाँनिर ध्यान दिनुहोस् है भन्दै हामी एउटा दार्जिलिङ लक्ष्य समूहको तर्फबाट चाहिँ एउटा हाम्रो एउटा सोसियल संस्था हो तपाईँको लक्ष्य फाउन्डेसनको तर्फबाट चाहिँ यी दुई कुरा राखिदिन्छु।